आभार प्रकट गर्न चाहन्छु। आदरणीय अभिभावकज्यू, म धेरै बेर बोल्न चाहन्न, म एकदमै छोटो बोल्न चाहन्छु, किन भन्दा आज हाम्रा बाबु नानीहरूको धेरै प्रस्तुतिहरू हेर्न अझै बाँकी नै छ। त्यसैले मैले मात्रै के भन्न चाहेँ भने, जति हाम्रा नानी बाबुहरूले प्रस्तुति दिनुभएको छ, एकदमै राम्रो प्रस्तुति दिनुभएको छ। हामी बाबु नानीहरू जम्मा कोही 2.5 वर्षदेखि 6 वर्षसम्मका उमेरका हुनुहुन्छ। हामीले मन्टेसरीमा भर्ना लिने पनि यति नै उमेरका नानी बाबुहरू हो। हामी नानी बाबुहरूको उमेरमा हामी त कुनामा बसेर कोही घरमा पर पाहुना आउँदाखेरि पनि नमस्कार गर न नानी भन्दाखेरि पनि हामी एउटा कुनामा बसेर लुकेर बस्थ्यौँ। घरमा एउटा पाहुना आउन पनि डराउँथ्यौँ। तर आज हाम्रा नानी बाबुहरू यति धेरै नचिनेका, यति धेरै अभिभावकज्यूहरूको अगाडि, यति धेरै अन्जान मान्छेहरूको अगाडि यति राम्रो प्रस्तुति गर्न सक्नुभएको छ। यसको then आदरणीय अभिभावकज्यू र यो मन्टेसरी परिवार र यहाँका शिक्षक शिक्षिकाहरूलाई जान्छ। यहाँका शिक्षक शिक्षिकाहरूले कति दुःख गर्नुभएको होला। हामीलाई घरमा एउटा बच्चा हुर्काउन, एउटा बच्चालाई सही तरिकाले राख्नको लागि कति समस्या परिरहेको हुन्छ, कति गाह्रो भएको हुन्छ। तर यहाँ त यत्रा धेरै नानी बाबुहरूलाई आदरणीय शिक्षक शिक्षिकाज्यूहरूले यति राम्रोसँग डान्स सिकाउनु भएको छ, सङ्गीत सिकाउनु भएको छ, अनुशासन सिकाउनु भएको छ। यो नै हो मन्टेसरी पढाउनका फाइदाहरू। बच्चाहरू त आजकल स्कुलहरू छन्, धेरै बोर्डिङहरू छन्, तर मन्टेसरीमै 6 वर्षसम्मका बच्चाहरूलाई चाहिँ मैले मन्टेसरीमै पढाउनु पर्छ भन्छु। किन भन्दा हाम्रा नानी बाबुहरू त हजुरको घरमा एक्लै, आजकलको एउटा घरमा एकजना मात्रै बच्चा हुन्छ, धेरैको घरमा एकदमै पुलपुलिएर एकदमै धेरै मायामा बसिराख्नु भएको हुन्छ। त्यस्तै खालको वातावरण कसले दिन्छ त भन्दाखेरि अहिले मन्टेसरीले दिँदै आइरहेको छ। मन्टेसरीले हाम्रो घरको जस्तै वातावरणमा राखेर नानी बाबुहरूलाई सुरुमा त नानी बाबुहरू के गर्नुहुन्छ, खान जान्नु भएको हुँदैन। सबभन्दा ठुलो कुरो नानी बाबुहरूलाई व्यवहार सिकाउनु छ। मन्टेसरीको एउटा थिम छ, "Play, learn and grow together" भनेको पहिला खेल्छ, सिक्छ अनि बढ्दै जान्छ। अनि त्यस्तै गरेर अर्को थिम रहेको छ, नेचुरल्ली चाहिँ बच्चाहरू के हुन्छ, process of a place where the kids grow naturally भन्ने पनि छ है मन्टेसरीको थिम। यसमा चाहिँ के हुन्छ, हाम्रो बच्चाहरूलाई हामीले जबरजस्ती ए सिकाउन लाग्दैन, बी सिकाउन लाग्दैन, जबरजस्ती वान सिकाइँदैन, जबरजस्ती क सिकाइँदैन। हामीले त पहिला बच्चाहरूलाई राम्रो व्यवहार सिकाउनु छ, आफै खान नजानेको बच्चालाई खाना खुवाउन सिकाउनु छ। बच्चाले त सुरुमा स्पुन समाउन पनि जानेको हुँदैन। कसरी हो स्पुन समाउने? स्कुलमा आइराख्दा यसरी स्पुन समाएर खाइरहेको हुन्छ। त्यस्तो बेबीलाई हामीले राम्रोसँग स्पुन समाएर नपखिकन खान सिकाउनु छ। हामीले त्यसको लागि विभिन्न क्रियाकलापहरू भुइँमा विभिन्न गेडागुडीहरू छरेर त्यसलाई टिप्न लगाएर अनि स्पुनिङहरू एउटा कचौराबाट अर्को कचौरामा स्पुनिङ गर्न लगाएर हामीले कसरी हुन्छ स्पुन समाउन सिकाउँछौँ। त्यसपछि सँगसँगै नानी बाबुहरूलाई हामीले कोर्नको लागि कतिपय अभिभावकज्यूहरूले भन्नुहुन्छ, मेरो बच्चा स्कुलमा मन्टेसरीमा भर्ना गरेको एक महिना भइसक्यो, मेरो बच्चाले त कलम समाउन पनि जानेन, मेरो बच्चाले त ए लेख्न पनि जानेन, म्याम लौ न सिकाइदिनु पर्यो, म्याम मेरो बच्चालाई त पानी होइन वाटर भन्न सिकाउनु पर्यो भन्नुहुन्छ। कृपया आदरणीय अभिभावकज्यूहरू त्यो नगरिदिनु होला। बच्चाको डेभलपमेन्ट भनेको उसको नेचुरल्ली तरिकाले हुन्छ, आफै सिक्दै जान्छ। हामीले त उसलाई सहयोग मात्रै गर्ने हो, उसलाई बाटो मात्रै देखाउने हो। बच्चा भनेको एउटा काँचो माटो हो, हामीले जस्तो बनायो त्यस्तै बन्छ। तर बच्चाको आफ्नो आफ्नै क्षमता हुन्छ। कतिपय अभिभावकज्यूहरूलाई के लाग्यो होला भने सबैको बच्चा कस्तो राम्रो नाच्यो, मेरो बच्चा त कुनामा बसेर रोयो। गर्नुभयो नि कति बच्चाहरूले, कति अभिभावकज्यूहरूलाई त फलानाको छोरी कस्तो राम्रो नाचेको, मेरो छोरी अलि नराम्रो नाच्यो। कतिपय अभिभावकज्यूहरूलाई लागेको होला मेरो बच्चा एकदमै राम्रो नाच्यो, फलानाको बच्चा राम्रो नाचेन। कृपया त्यो कम्पेयर चाहिँ कहिल्यै पनि हामी बच्चामा गर्नु हुँदैन। बच्चाले आफ्नो आफ्नो क्षमता लिएर आएको हुन्छ। कुनै बच्चा पढ्नमा एकदमै टाठो हुन्छ भने कुनै बच्चा डान्स गर्नमा एकदमै टाठो हुन्छ, कुनै बच्चा बोल्नमा एकदमै टाठो हुन्छ भने कुनै बच्चा गीत गाउनमा एकदमै टाठो हुन्छ। त्यसैले हामीले बच्चाको क्षमता चिन्ने हो, अवसर सबैलाई बराबर दिने हो, तर त्यसको कुन बच्चामा कुन क्षमता छ भनेर हामी शिक्षकले चिन्नुपर्छ र हामी अभिभावकले चिन्नुपर्छ। सबै बच्चा बराबर, मेरो बच्चा पनि होस् भन्ने सबै अभिभावकज्यूहरूलाई हुन्छ, तर मेरो बच्चाको क्षमता के हो भन्ने कुरा पनि त हजुर आदरणीय अभिभावकज्यूहरूले चिन्न जरुरी छ र शिक्षक शिक्षिकाज्यूहरूले पनि त्यही अनुसार बच्चाको मनोविज्ञान बुझेर सिकाइ क्रियाकलापहरू गर्न जरुरी छ। र यति भन्दै आजको भाषण भनेको यो आज दिन चाहिँ भाषण गर्ने भन्दा पनि नानी बाबुका विभिन्न क्रियाकलापहरू हेर्ने हो। र आज म्यामले भन्नुभएको छ, हाम्रो धेरै प्रस्तुतिहरू छ भन्नुभएको छ। अहिलेसम्म जति प्रस्तुतिहरू दिनुभयो, मैले यसलाई अवलोकन गर्ने हेर्ने मौका पाएँ। एकदमै सुन्दर प्रस्तुतिहरू छन्। नानु बाबुहरूलाई धेरै धेरै बधाई छ। आज जतिजना मैले देखेको छु, 14 जना हुनुहुन्छ क्यारे, 14 जना बच्चाहरू आज ग्रेजुएट भएर यस मन्टेश्वरीबाट बिदा भएर अर्को स्कुलमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि हृदयदेखि नै हार्दिक आभार गर्दछु। विशेष त आदरणीय अभिभावकज्यूहरू यस मन्टेश्वरीलाई विश्वास गरेर ग्रेजुएसनसम्म हुने बाटोसम्म हजुरहरूले विश्वास गरेर यहाँ राखिदिनु भयो। यसको लागि पनि एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछु एम्स चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र जो भर्खरै पिजीमा ल्याएर भर्ना गर्नुभएको छ हजुरको नानी बाबुहरू, जो उहाँहरूले चाहिँ के भन्नुहोला भने, अब त मेरो बच्चा बानी पर्यो, म एक महिना भयो, म बोर्डिङमा लैजान्छु। कृपया त्यस्तो नभनिदिनु होला। यहाँका शिक्षकहरूले हजुरका बच्चाका सिगान पुछ्नु भएको छ, हजुरको बच्चाको आची धुनु भएको छ, हजुरको बच्चाको कपडा फेरिदिनु भएको छ, हजुरका बच्चालाई भुलाउँदै भुलाउँदै खुवाउनु भएको छ। कृपया आदरणीय अभिभावकज्यू, जो भर्खरै यहाँ आएका नानी बाबुहरू हुनुहुन्छ, भर्खरका नयाँ अभिभावकज्यूहरू हुनुहुन्छ, हजुरले आफ्ना नानी बाबुहरूलाई पनि यसै गरी, यस्तै गरेर यति धेरै डान्स गराएर, यति धेरै पर्फर्मेन्सहरू सिकाएर र यसरी नै ग्रेजुएसन गरेर लगिदिनु होला। मेरो बच्चा त एक महिना भयो, 2 महिना भयो, बानी पर्यो, अब म लान्छु बोर्डिङ नभनिदिनु होला। त्यसो गर्दा यहाँ दुःख गर्ने शिक्षकहरूको एकदमै धेरै चित्त दुख्छ। र यति भन्दै सिडिआरसी मन्टेश्वरी जुन यो आज यो दीक्षान्त समारोह तथा प्यारेन्ट्स मिट कार्यक्रम गरिरहेको छ, उसलाई हृदयदेखि नै हार्दिक बधाई व्यक्त गर्दै र कार्यक्रमको शुभकामना, कार्यक्रमको सफलताको शुभकामना दिँदै र आज ग्रेजुएट हुने नानी बाबुहरूलाई फेरि पनि बधाई दिँदै मेरा मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।